दर्शकवृन्द, संघीयता पूर्ण कार्यान्वयनमा आएपछि भएको पहिलो उपनिर्वाचनमै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले उसैको गढमा एउटा महत्त्वपूर्ण पद गुमायो। त्यसको मुख्य कारण थियो संघीय व्यवस्थाअनुसार स्थानीय सरकारले आफ्नो क्षेत्रमा लगाएको कर। धरान उपमहानगरपालिकाले लगाएको स्थानीय करलाई मुख्य मुद्दा बनाएर नेपाली काङ्ग्रेसले मेयर पदको निर्वाचन जितेपछि कर अब संघीय व्यवस्थाको राजनीतिक मुद्दा बन्न सक्ने देखिएको छ। कर राजनीतिक मुद्दा बन्दा तत्कालका लागि कुनै दललाई नाफा र कुनैलाई घाटा भए पनि दीर्घकालमा यसले सकारात्मक परिणाम दिने विज्ञहरूले बताएका छन्। देशभरका स्थानीय तहहरूले धरानको नतिजालाई प्रशासनिक पाठको रूपमा लिँदै बुद्धिमत्तापूर्वक कर सम्बन्धी निर्णय गर्न पनि उनीहरूले सुझाव दिएका छन्। तिनै तहका सरकारलाई स्रोतहरूको बाँडफाँड गर्न जिम्मेवारी पाएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले करको विषयमा राजनीतिक मुद्दा बन्नु सकारात्मक विषय भएको बताए। करबारे बहस गर्नुपर्छ, यो शुभ सङ्केत पनि हो। यो शासन व्यवस्था सञ्चालन गर्नेहरूले कर लगाउने वा नलगाउने विषयमा निकै सोचविचार गरेर निर्णय गर्नुपर्छ। तत्काललाई हेर्दा कुनै दललाई नाफा घाटा हुन सक्छ, तर दीर्घकालमा यसले सकारात्मक परिणाम ल्याउनेछ। सङ्घले लिने धेरै कर अप्रत्यक्ष हुने र स्थानीय तहले लिने कर प्रत्यक्ष हुने भएकाले स्थानीय तहको कर नीतिप्रति नागरिकको बढी चासो हुने उनको भनाइ छ। सङ्घले भन्सार र मूल्य अभिवृद्धि जस्ता अप्रत्यक्ष कर उठाउँछ भने स्थानीय तहले सम्पत्ति, मनोरञ्जन, घरजग्गा जस्ता करहरू उठाउने गरेको छ। धरानको चुनावमा पराजित हुने बित्तिकै सो सहरमा लामो समयदेखि ने.क.पा को स्थानीय कमिटीले आफ्ना जनप्रतिनिधिहरूलाई करमाथि पुनर्विचार गर्न निर्देशन दिएको छ। निर्वाचन परिचालन कमिटीले चुनावी अभियानमा जाँदा मतदाताले कर धेरै भयो भनेर गुनासो गरेको बताएको छ। नवनिर्वाचित मेयर तिलक राईले आफ्नो पद बहालीपछिको पहिलो निर्णयमै कर पुनरावलोकन गर्न विज्ञ टोली गठन गरेका छन्। तर कर हटाउने निर्णयलाई अवस्था हेरी वित्त आयोगले अस्वीकार गर्न सक्ने पनि पौडेलले बताए। वित्त आयोगले स्थानीय तहको कर उठाउन सक्ने क्षमता छ कि छैन भनेर पनि हेर्नुपर्छ, पौडेलले भने। स्थानीय तहको निर्वाचन लगत्तै तिनले धमाधम कर घोषणा गरेका थिए। कुनै स्थानीय तहले पहिलादेखि लिँदै आएको करमा वृद्धि गरेका थिए भने कसैले नयाँ कर पनि लगाएका थिए। कुनै स्थानीय तहले त गैरकानुनी रूपमा समेत लागू गरेका थिए। स्थानीय तहको यस्तो कदमको सर्वत्र आलोचना हुँदै आएको थियो। यस विषयमा सुरु भएको बहसले जताभावी कर तोक्ने प्रवृत्ति उत्साहित हुने देखिएको छ। कुनै पनि कर लगाउँदा सम्बन्धित निकायले त्यसको औचित्य पुष्टि गर्नुपर्ने अर्थशास्त्री डाक्टर विशाल चालिसेको भनाइ छ। कर राजनीतिक विषय हो, यो राजनीतिक मुद्दा पनि बन्नुपर्छ, चालिसेले भने। कर नभई सरकार चल्दैन, तर कर किन लिने भन्ने विषयको औचित्य पुष्टि गर्न सक्नुपर्छ। धरानको चुनावी परिणाम र करको मुद्दाले अन्य स्थानीय तहलाई पनि सचेत गराउनेछ, उनले थपे। उठाउने विषयमा मात्रै होइन, उठेको कर कसरी खर्च भए, स्थानीय जनताले आफू नजिकैका अन्य तहले कति कर लगाएका छन् भनेर तुलना गर्ने, त्यो रकम केमा खर्च गरे, त्यसबाट आफूलाई के फाइदा भयो भनेर पनि ध्यानपूर्वक हेर्ने गरेको बताए।